नै गर्नु पर्यो। आलु अघि धोएको काट्नु पर्यो। यसमा काट्नु। रातो सेतो पल्लोहरू भुट्नु पर्यो। सेतो सेतो आलु हो। चाहिँ बेसी हुन्छ होला, राख्छु ल।
यो नयाँ आलु त मिठो हुन्छ सानो खालको त।
हजुर।
पर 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 प्याज र केमा भुट्छ, जिरामा?
जिरामा भुट्नुपर्छ।
दामी हुन्छ। त्यो त होला। भयो, अन्डा निकाल्दै।
निकालिदिँदैछु।
मटर पनि छिटै हुन्छ हौ तर है।
हजुर। दाल पनि निकालिदिन्छु।
जिरा, सौँफ।
त्यो आलुमा पकाउनुपर्छ त्यो आलु। अब मटरलाई मैले मटर बनाउँछु। आलु कसेर।
राम्रो पाकेन के हौ?
त्यस्तो पाकेको के, चिसो पानी लगाएर राखेको राखेकै जस्तो। झन्डै डढेछ।
झन्डै डढेछ नि हौ है। के छ अब चल्यो?
बसाइहाल्नु पऱ्यो।
2 दिन भए पनि पानी परेर चाहिँ यसो धुलो सुलोहरू चाहिँ
अलिक मजाले पर्नु पर्थ्यो है।
आउँछ अब।
धुलो मर्नु मात्रै पऱ्यो कि।
डढ्यो क्या हौ भात त?
अलिक डढेछ।
चिसो दिन भयो यस्तो।
अलिअलि डढेछ।
कसले कुट्यो हौ फेरि कुखुराको बच्चालाई। ल, सुरु गरौँ। तातो तातो सुरु गरौँ।
चम्चा चाहिँदैन?
चाहिँदैन। दामी भएछ छोले। बाक्लो खालको। अझै धनियाँ भएछ भने दामी हुन्थ्यो है।
हजुर।
धनियाँ नै भएन नि त। ल। धनियाँ भए चाहिँ झन् दामी हुन्थ्यो। तातो तातो खाइदिउँ, सुरु गरौँ। हवस् त साथीहरू, लिए है। मिठो।
आलु पनि मिठो भएछ।
नयाँ आलु यसो सब मिठो हुन्छ। नयाँ आलु।
मर्चा त के साह्रो पिरो भएछ।
काकालाई मन पऱ्यो आलु?
हजुर, मन पराउनु भयो।
दामी भएछ। रोटीसँग दामी छ आलु त है।
हजुर।
मिठो भयो, सादा मजा के।
आलु मिठो छ।
आलु पनि दामी, मटरको दामी भएछ, मटरको छोले।
बोक्रासरीको आलु त यसरी बनाएर खायो भने मिठो हुन्छ। अचार चाहिँ साह्रो पिरो भएछ आज त, दुईवटा डल्ले लगाएर त।
हजुर।
एकदमै मिठो भन्दा पनि धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.